श्री गणेशाय नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देव्यैस्तव वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो ईश्यन्तं न विदोऽसुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिकां मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे एष्या प्रसादवक्ष्यामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरे नमः। उमामहेश्वराभ्यां नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभदच शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशं। रुद्रां पशुपतिमीखानं वलहे काशीपुरीनाथ। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय। स्वस्थानी परमेश्वरी भगवती की जय। भगवान श्री आशुतोष त्रिपुरारी प्रभुका आद्याशक्ति जगज्जननी श्री स्वस्थानी परमेश्वरीका अमृतहरू आस्वादन गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण सनातन धर्मप्रेमी सज्जन वृन्दहरूमा जय शम्भो हर महादेव। सबैका मनोकामना श्री स्वस्थानी परमेश्वरीले परिपूर्ण गरून् भन्ने कामना गर्दै आजको माङ्गल्यमय कथा रससुधा प्रारम्भ हुन्छ। माधव नारायण माधव नारायण माधव नारायण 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 श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन् नारायण नारायण नारायण। माधव नारायण भगवान की जय। केदारखण्ड अन्तर्गत कुमार अगस्त्यद्वारा संवाद गरिएको श्री स्वस्थानी परमेश्वरीका महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। कुमारजीले आज्ञा भयो, हे अगस्त्य महामुनि, सर्वप्रथम म भवानी शङ्करका चरणारविन्दमा मस्तक झुकाउँदछु, प्रणाम गर्दछु भनेर भवानी शङ्करौ भन्दै श्रद्धा विश्वास स्वरूपिणौ, श्रद्धा विश्वासपूर्वक जसले भवानी शङ्करको आराधना गर्दछ सम्पूर्ण विपत्तिहरू समाप्त हुन्छन् भनेर अगस्त्य महामुनिलाई आज्ञा भयो। हे अगस्त्य महामुनि, त्यसपछि बडो आनन्दित भएर आफ्ना दिव्यमय कर्महरू सकेर देवहरू अथवा इन्द्रादिका सुशोभित गर्नेवाली अप्सराहरूले पूजा गरे, सँगमा डोलेहरूले पनि पूजा गरे र प्रसाद डोलेहरूले प्राप्त गरे। अप्सराहरूले आशीर्वचन दिएर सर्वदा पनि हे डोले हो, तपाईहरूले सम्पदा नभएर पनि संसर्गमा रहेर हामीसँग श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो, भगवतीका आराधना गर्नुभयो, निराजन गर्नुभयो र कमाएको दक्षिणा जे जस्तो थियो भगवतीका चरणारविन्दमा तपाईहरूले अर्पण गर्नुभयो। तपाईहरूको इच्छा मनोकामना परिपूर्ण हुन् भनेर आशीर्वचन दिँदै आफ्नो दिव्यमय इन्द्रलोकतिर प्रस्थान गर्नुभयो भन्ने प्रसङ्ग यहाँले श्रवण गर्नुभयो। डोलेहरूले महारानी चन्द्रावतीका लागि श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिएर डराई डराइकन केही भन्नुहुन्छ कि भन्दै पुग्नुभयो। साष्टाङ्ग दण्डवत गरेर, हे महारानी, यहाँ नजिकै श्री स्वस्थानी परमेश्वरीको अप्सराहरू आएर पूजा गरिरहनु भएको रहेछ। हामीलाई भोक लागेको हुनाले हामीले संसर्गमा पूजा पनि गऱ्यौँ, निराजन पनि गऱ्यौँ, प्रसाद पनि भोक लागेको हुनाले क्षुधा मेट्नका लागि खायौँ। हजुरलाई पनि श्री स्वस्थानी परमेश्वरीको व्रतको दिव्यमय थालनी गरेका ती अप्सराहरूले प्रसाद दिनुभएको छ, सो प्रसाद लिबक्स्यस भनेर आज्ञा हो। अहङ्कार हे अगस्त्य महामुनि जीवलाई एकैछिनमा आउँछ। मानको सर्वदा प्रकारद्वारा मान बढिसकेपछि अहङ्कार आउँछ। मानको अहङ्कार, धनको अहङ्कार, यौवनको अहङ्कार, जवानीको अहङ्कार। न पश्यन्त्यो मदान्मत्तो अर्थदोषम न पश्यति। यी चार प्रकारका अन्धाहरू हुन्छन्। त्यसैले आँखा नदेख्ने अन्धोले त देखेन सकियो, सम्पत्ति ज्यादै भएर अहङ्कार बढेको जीवले पनि देख्दैन।
स्त्री सुखमा लम्पट भएको जनले पनि बाहिरको कुरालाई जान्दैन, अन्धो भएर हिँड्छ। माया अन्जन नयने थेके, मोह अन्जनले आफ्ना आँखा ढाकिएर हिँड्छ। यस्तै गरेर पदासनले पनि यस्तो गराउँदछ। आज चन्द्रावतीलाई अगस्त्य महामुनि यस्तै अहङ्कार आयो, म रानी भएँ, यति ठुली मान्छेलाई बाटामा छोडेर हे डोले हो, तिमीहरू त्यहाँ गएर बस्न अप्ठ्यारो लाग्दैन? झम्टेर सो भगवतीको प्रसादलाई थु थु गर्दै फालिदिनु हो। अहङ्कारका कारणले डोलेहरूलाई नराम्रा शब्दहरू वाच्य गर्नुभयो, बोल्नुभयो। यदि यो जङ्गल भएर मात्रै हो, अलिक ठाउँमा हुन्थ्यो भने तिमीहरूलाई मैले प्राणान्त पनि गर्ने थिएँ भनेर गाली गलौजीहरू गर्नुभयो। डोलेहरू डराए, रुन कराउन लागे, पीर माने। श्री स्वस्थानी परमेश्वरीको आज निन्दा गरेको देखेर उनीहरूलाई पीर लागेको छ, किनभने महात्म्य त अप्सराहरूका मुखारविन्दबाट उनीहरूले सुनेका छन्। त्यस्तो भगवती सबैलाई सिद्धि गर्नेवाली आमाको प्रसाद आज रानीले फाल्नुभयो भने पीर मानेका छन्। र डरले नबोलिकन डोली बोकेर लावण्य देशतर्फ प्रस्थान गरे। लावण्य देशका नजिकमा साली नदी तर्न कसो लागिरहेका थिए। आकाशबाट गडङ गुडुङको आवाज आयो, मुसलधारे पानी परो। हे अगस्त्य महामुनि, त्यो पानीको कारणले बीच नदीका बीचमा उनीहरू खस्ता भए, पार गर्नका लागि सकेनन्। किन भन्दाखेरिमा जो पुल थियो सो भाँच्यो, वारपार हुन सकेनन्। कारण किन भन्दाखेरिमा भगवती स्वस्थानी परमेश्वरीको प्रसादको द्रोह भावले फालेको हुनाले, भगवतीको अपहेलना गरेको कारणले सारा प्रकारका विघ्नहरू अनेक आउन थाले। त्यति नै बेलामा चन्दुवा जसरी ढाकेर ठप्प देवहरूलाई हामी ढाक्ने गरेर राख्दछौँ, यस्तै चारैतिर घाम लागिरहेका छन्, तर सो स्थानमा भने मुसलधारे पानी आयो। डोलेहरू डोलीसहित चन्द्रावती त्यो नदीका किनारमा नदीमा खसिन्। डोलेहरू तुरुन्तै आफ्नो शरीर छोडेर पन्छीको रूप धारण गरेर हे अगस्त्य महामुनि शिवलोकमा प्राप्त भए। किन भन्दाखेरिमा शिवको यो आराधना हो। साक्षात् भवानी शङ्करौ वन्दे, भवानी शङ्करको पूजा नै श्री स्वस्थानी परमेश्वरीको पूजा हो। भगवान आराध्य देव कैलाशपति हर हर महादेवको प्राप्त गर्नका लागि नै यो दिव्यमय अनुष्ठान शक्ति र शक्तिमान स्वरूप परमात्माको प्राप्तिका लागि यो जीवले सर्वदा आराधना गर्नुपर्ने त्यो दिव्यमय कार्य हो। त्यस्तै परमेश्वरीको द्रोह गरेको हुनाले प्रसादीहरूलाई अहङ्कारका कारणले तुच्छ वाणीहरू बोलेर डोलेहरूका लागि वाचन गरेको हुनाले यो विघ्न प्राप्त भएको छ। यसैले मन लाग्दैन, चुप्प लाग्नुहोस्। मन लाग्छ राम्रोसँगले श्रद्धा भावले प्रणाम गर्नुहोस्, सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने अहम वक्तुम न सक्नोति, म बोल्न सक्दिनँ, मैले गर्न सक्दिनँ, म जान्दिनँ भनेर बस्नु, पछाडि हट्नुहोस्। अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मीत उदारितः। भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भएको छ। अहङ्कारले जहिल्यै पनि सुखलाई पनि दुःखतिर लिएर जान्छ, पाएको चिज पनि नाश भएर जान्छ। त्यसैले अहङ्कार ठुलो शत्रु हो। यसलाई परास्त गर्नु नै ज्ञानी बन्नु हो, विद्वत बन्नु हो। त्यसैले अहङ्कारबाट रहित भएर भगवानका चरणारविन्दको वन्दन गर्नुपर्दछ। अगस्त्य महामुनिलाई कृपा गर्दै कुमारजीले आज्ञा भयो, जल बग्न छोडिन्, साली नदी बग्न छोडिन्। गएर चारैतिर हेर्छन्, ती जाल हान्ने मजरारीहरू गएर हेर्दछन्, जल बग्दिनन्, रोकिन्। केही लुकेको होला कि चारैतिर भनेर गएर हेर्दछन्, केही पनि देखिँदैन, सारातिर केही देखिएन। चन्द्रावती भने साली नदीका किनारमा मुडो झैँ भएर रहेकी छन्। शरीरमा सारा प्रकारका रोगहरू ग्रसित भएको छ। बोल्न नसक्ने, हिँड्न नसक्ने, कसैले चिन्न नसकिने मुडो झैँ भएर शरीर लडिरहेको छ। श्वास प्रश्वास ढुकढुकी रहेको छ, प्राण गएको छैन। यस्तो अवस्थामा छन्, कसैले चिन्न सकेन, यो मुडै होला भन्दछन्। माझीहरूले यो मुडै होला भन्ठान्दछन्, चिन्न सकेन। यत्न गर्दा पनि साली नदी रोकिनु हो, बग्न छोडिन् गङ्गा। नबगेपछि राजा समक्ष गएर ती माझीहरूले बिन्ती गरे, हे राजन, साली नदी बग्न छोडिन्, के कारणले होला? हजुरले गएर यसको व्यवस्था गरिदिनु पर्यो। कुनै दोष लाग्यो होला, नागिन कन्याहरूको कोही दोष भयो होला, देशमा कुनै नराम्रो कार्य हुन लाग्यो होला, त्यसो हुनाले हजुरले गएर गङ्गासँग प्रार्थना गरेर यो दोष लागेको छ भने क्षमा याचना मागिदिइबक्स्योस्, अर्घ्य दिइबक्स्योस् भनेर माझीहरूले बताउँदछन्। राजाले सबैलाई भन्नुभयो, यो के भएको, जाऊ खोज। आफ्ना मन्त्रीमण्डलहरू सबैलाई पठाउनु भयो अगस्त्य महामुनि। सबैले गएर खोजे, केही पनि भेटेनन्, गङ्गा बगिनन्। नवरा राजाकोमा गएर सबैले सुनाउँदछन्, माझीहरूले पनि सुनाए, भगवान केही पनि छैन। राजाले आफै आउनुभयो र हे गङ्गे, कुनै पनि अपराध हुन गएको भए, जानेर नजानेर भुल हुन गएको भए, गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यी सारा गङ्गाको नाम मात्रै उच्चारण गर्नाले पनि पतित भएको जीव, पतित भएका प्राणीहरू पुण्यशील हुँदछन्, नाम उच्चारण नै मात्रै पनि। भने हजुरका अगाडि नै आएर म प्रार्थना गर्दछु, हे गङ्गे, दोषहरू लागेको भए त्यसलाई क्षमा गरिबक्सियोस्, हजुर प्रवाहित हुनुहोस्, बग्नुहोस् भनेर पारो साथमा राखेर अर्घ्यदान गर्नुभयो। गङ्गा महारानीलाई अर्घ राजाले दिनेका साथमा यसैले बताइएको छ, देशको मेरुदण्ड राष्ट्रका प्रमुख अध्यक्षहरूले राष्ट्रको पूजा गर्नुपर्दछ, समय समयमा गर्नुपर्छ। धरणीको पूजा समय समयमा गर्नुपर्दछ। त्यसले के गर्छ भन्दा राष्ट्रलाई पर्न जाने ठुला ठुला प्रकारका असजिला कार्यहरू सहज बन्दछन्। अशुभ सूचक कुनै कार्यहरू छन् भने ती शुभ हुँदछन्। किनभने हामीले भूदेव, इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेवलाई एजन राष्ट्रको हितका लागि राष्ट्राध्यक्षले गर्नुपर्दछ, अरूले गर्ने त छँदैछ। यस्तै प्रकारद्वारा राजाले अर्घ दिनका साथमा गङ्गा साली नदी राम्रोसँगले गङ्गा प्रवाहित हुनु बग्न थाल्नुभयो। सबैले खुसी भएर साली नदीमा स्नान गरे, नवरा राजाको धन्य माने र खुसी भएर राजा दरबारतिर प्रस्थान गर्नुभयो। श्री स्वस्थानी परमेश्वरीका श्री कृपाले गङ्गा महारानीमा अर्घ्य दिनाले गङ्गा महारानी बग्न थाल्नुभयो। यो पुण्यशील सर्वदा माधव नारायणको सेवा गर्नका लागि, गौरी शङ्कर प्रभुको सेवा गर्नका लागि, स्वस्थानी परमेश्वरीको एजन गर्नका लागि मङ्गलमय स्थान हुनेछ भनेर नवराज राजाले यस्तो दिव्यमय अनुष्ठानको प्रारम्भ गराउनुभयो। भगवती श्री स्वस्थानी परमेश्वरीको वन्दन गर्नुभएको छ। अब एक समय को समय हो। हे अगस्त्य महामुनि, सबै ब्राह्मण देवहरूलाई भोजन गराउने इच्छा भयो। भोजन समय समयमा तितिक्षु जनहरूलाई राष्ट्र कल्याणका लागि, धरणीको आफ्नो भूमिको कल्याणका लागि अन्नदान गर्नुपर्छ। किनभने अन्नाद् भवन्ति भूतानि अथवा यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञ भनेको भोजन गराउनु पनि यज्ञ हो, वस्त्र दान गर्नु पनि यज्ञ हो, अग्नि जाडोमा अग्नि दान गर्नु पनि यज्ञ हो, एकदम प्यासी भएको जनलाई एक लोटा जल दिनु पनि दान हो, यो पनि यज्ञ हो। फुल निवेदन गर्नु पनि यज्ञ हो। भोजन गराउने इच्छा गर्नुभयो, यो चाहिँ प्रमुख यज्ञ हो। र उहाँले सबै ब्राह्मणहरूलाई, तितिक्षु जनहरूलाई, साधु सन्त अकिञ्चन जनहरूलाई निमन्त्रणा गर्नुभयो। सबै आए। अग्निपुरबाट कपिल नाम गरेका ब्राह्मणहरू पनि लावण्य देशमा भोजनका लागि आउँदै हुनुहुन्छ। शाली नदीमा आइपुग्नुभयो। हे अगस्त्य महामुनि, जब शाली नदीमा आइपुग्नुभयो, त्यहाँ कुचेष्टामा भइरहेकी, चेष्टा नभएकी, कहिले अनेक प्रकारका रोगहरूले भरिएकी, कहिले बोल्न अलिअलि बोल्न जस्तो देखिन्छ, हेर्दा केही चिन्न नसकिने यस्तो प्रकारकी भोकले के खाउँ के खाउँ भएर जर्जर भइरहेकी, घाउ अनेक प्रकारका शरीरैभरि रोग लागेकी, यस्तो प्रकारकी चन्द्रावती भएकी थिइन्। उनले ती ब्राह्मणहरूलाई सोधिन्, हे ब्राह्मण देवहरू, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ र को हुनुहुन्छ तपाईँहरू? उहाँले भन्नुहुन्छ, हामी लावण्य देश जान लागेका। नवराज राजाले सम्पूर्ण ब्राह्मण जनहरूलाई यज्ञ गराएर भोजन गराउनका लागि बोलाउनु भएको छ। तितिक्षु जनहरूलाई भोजन गर्नका लागि निमन्त्रणा गर्नुभएको छ। सो निमन्त्रणामा जान लागेको। हामी अग्निपुरका कपिल नाम गरेका ब्राह्मण हौँ। हामी सर्वदा ध्यान धिष्णम परमात्माको ध्यानमा नै रत रहन्छौँ भनेर आज्ञा भयो। भगवान, तपाईँहरू जहाँ जानुहुन्छ भोजन गर्दाखेरि अलिकति मेरो लागि पनि मागेर ल्याइदिनुहोस् न, मेरो लागि पनि जे अन्न हुन सक्छ त्यो अन्न ल्याइदिनुहोस्, किनकि मैले अन्न खाएको पनि छैन। 5 दिन भयो म यो ठाउँमा लडिरहेकी छु, मैले अनेक प्रकारको चेष्टा पनि त्यस्तो गर्न सकेकी छैन। त्यसो हुनाले जुन चिजहरू यी भएका चिजहरू जल खाउँ भनौँ, जल सुकेर जान्छ, यस्तै गरेर कुनै चिजहरू मैले ग्रहण गर्न पाइनँ। हजुरहरूको कृपाले मलाई अन्न ल्याइदिनुहोस्, म बाटो राह हेरिरहनेछु भनेर आज्ञा भयो। ती कपिल ब्राह्मणहरूले भन्दछन्, हे पापिनी, तिमीले कुन पापले यो दुःख पायो होला? हामी गए राजाको दरबारमा गएर ब्राह्मणको काम हो माग्ने कार्य ब्राह्मणले गर्न हुँदैन। भोजन गर्न बोलाए हामीलाई यो चाहियो, यो चाहियो, यो चाहियो, यो चाहियो भन्दछन्, त्यो त ब्राह्मण भएन नि। ब्राह्मणले त श्रद्धापूर्वक जसले जे दिन्छन् सो स्वीकार गर्नुपर्दछ। दिएछन् भने लिएर आउँला भन्ने ठानेर उहाँहरू जानुभयो। राजाले भोजनको सम्पूर्ण व्यवस्थाहरू गराउनु भयो। भोजन गरिसकेर ती ब्राह्मण देवहरू यथेष्ट सबै आफ्ना आफ्ना स्थानमा गए। कपिल नाम गरेका ती ब्राह्मणहरूले वरिपरि घुमिरहन्छन्, भोजन मण्डपमा घुमिरहँदछन्। अनि सबैले सोधे, भगवान हजुरहरू अघाउनु भएन कि, केही अभाव भयो कि, केही चाहियो कि भनेर राजनका ती जनहरूले भण्डारेहरूले सोद्धछन्। हामीलाई यथेष्ट भयो, हामी परिपूर्ण भयौँ। हामी आउँदा शाली नदीका किनारमा रोगले ग्रसित भएकी एउटी महिलालाई देख्यौँ र उनले हामीलाई आउँदाखेरि केही अन्न लिएर आइदिनु भन्नुभएको छ। हामी जाँदा फेरि माग्ली, सोध्ली, आश गर्ली, कसरी मागौँ तपाईँहरूसँग भन्ने लाजले अप्ठ्यारो लागेर हामी यताउता घुमिरहेका छौँ। भण्डारेहरूले गएर रानीलाई सुनाए, गोमा ब्राह्मणीलाई सुनाए, बडा महारानीलाई।
बडा महारानीले भन्नुभयो, दुईजनाले कति बोक्न सक्छन्, भारमा बोकेर पठाइदेऊ। ती कुचेष्टा भएकी नारीलाई अन्न भन्ने बित्तिकै, नाम उच्चारण गर्ने बित्तिकै भण्डारीहरूले भण्डारमा गएर हेर्छन्, कुनै पनि अन्न छैन। रानीलाई गएर सोधे, हामीले जति पनि अन्नहरू भण्डारमा थियो राखेका थियौँ, भण्डारको एउटा अन्न पनि छैन भगवती, अब के दिने? बडा महारानीले आज्ञा भयो, त्यसो भए मलाई पकाएर राखेको त्यही भोजनको भाँडै पठाइदेऊ। दान भनेको यो हो। हेर्छ, फेरि त्यो भोजन भाँडोको भोजन दिन भनेर जानुभएको थियो, त्यो भोजन पनि सम्पूर्ण यथेष्ट देखिएन। त्यही भोजनै लिएर जानुभयो, ब्राह्मणीलाई बनाएको भोजन लिएर जानुभयो। र कपिल ब्राह्मणहरूले भन्दछन्, हामीले भोजन त लिएर आयौँ, बडा महारानीका लागि पकाएको भोजन तिम्रो लागि ल्याएको, तिम्रो नाम उच्चारण गर्दै सम्पूर्ण राजाको भण्डारै रितियो। हे पापिनी, पापको दोष त नाम मात्रै उच्चारण गर्यो भने पापी जनहरूले गरेका कुकर्महरूको कारणले भएको धनहरू पनि तुरुन्तै नष्ट हुन्छ। लक्ष्मी माताले साफ गायब गर्छिन्, अन्नपूर्ण महारानी त्यहाँबाट टाप दिन्छन्, भाग्छिन्। त्यसो हुनाले शुभमय कर्म जनहरूले गर्नुपर्दछ। जब भोजन लिएर ब्राह्मणहरू प्रस्थान गर्नुभयो, फेरि भण्डारमा अघि जस्तो भोजन थियो, यो सम्पूर्ण प्रकारको खाद्यान्न राजाको भण्डार जस्ताको उस्तै दर्शनीय हुन गयो। हो, यो के भएको होला? ती कपिल नाम गरेका ब्राह्मणहरूले गएर भोजन दिए। तिमीलाई यस्तो अवस्थामा परेर हामीलाई दया लाग्यो, राजाकामा माग्नु पर्दा हामीलाई खेद पनि भयो। हे पापिनी, तिमी पुण्य कर्म गर, तिम्रा लागि हामी श्री स्वस्थानी परमेश्वरीको र यो दुःखबाट मुक्त हुने दिव्यमय भगवतीको पूजा अर्चन विधि बताइदिन्छौँ र तिमी सुखी हुनेछौ, कल्याणमय हुनेछौ भनेर आशीर्वचन दिनुभयो। र उहाँहरूलाई बडो दुःख लागेको हुनाले श्री स्वस्थानी परमेश्वरीको महात्म्य श्रवण गराउने सदिच्छा गरेर चन्द्रावतीलाई पुण्यशील गराउने इच्छा गरेर महात्म्य श्री स्वस्थानी परमेश्वरीका अमृत आख्यान गर्न लागे। पूजा गर्ने विधि र व्रतो उपासना विधि बताउन लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। जय शम्भो, हर महादेव। श्री स्वस्थानी परमेश्वरै नमो नमः। उपनेतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चितो द्वारकथा प्रसङ्गः। श्री उमामहेश्वराभ्यां नमो नमः।